यसमा अरूभन्दा मेरो धेरै फरक छ।
उम्,
म चाहिँ किन म तोक्दैन पनि होइन, अरूले तोक्छ भने मैले पूजाको सामान पनि तोक्दैन।
उम्,
मैले पूजा गरेको, मैले 3-4वटा किसिमको पूजा हुन्छ। यो पूजामा मैले कसैले पनि पैसा अहिलेसम्म तोकेको पनि छैन, तोक्दै पनि तोक्दिनँ।
उम्,
र यहाँ अहिले जोखाना हेर्न आउनुहुन्छ, उहाँकै स्वइच्छाले राख्नुहुन्छ होइन।
उम्।
मैले फुकेर पढाउँछु, निको हुन्छ, उहाँले स्वइच्छाले राख्नुहुन्छ। तर म अहिले मैले आजको दिनमा बोल्छु, तर म बाँचुन्जेलसम्म मैले कहिले पनि तोक्दैन छैन, कसैले पनि तोक्दैन पैसा।
यो निस्वार्थ सेवाको बाटो होइन।
निस्वार्थ उहाँको स्वइच्छाले राख्नुहुन्छ र उहाँले नै बुझ्नुहुन्छ हामी कसरी बस्नु भएको छ, कसरी के हो।
उम्, उम्,
हामीले त्यो कमाउनु रहर छैन, हामी सेवा दिनु रहर छ मेरो चाहिँ। म अरूलाई सेवा दिएर उपचार गरेर म चाहिँ धार्मिकमा अलिकता छुट्टै किसिमको अलि ल्याउँदैछु। मेरो चाहिँ म अरूभन्दा अलिक फरक छ, तर मलाई भगवान्ले मलाई साथ दिनुभएको छ, भगवान्ले मलाई जे भन्नुभएको छ त्यही अनुसारले म लागि परेको छु।
उम्,
भगवान्को नियम अनुसार, भगवान्को नियम शिलमा बसेर मैले अरूको सेवा गर्ने भनेर म अगाडि बढेको छु। त्यो लोभ लाभमा फस्नको लागि म आएको होइन। कसैले मलाई यति लाभ दिन्छु यति दिन्छु, म त्यसमा फस्दैन। किनभने म उहाँकै स्वइच्छाले जति राख्नुहुन्छ म केही पनि भन्दैन। यहाँ त्यस्तो टिकट काट्नुपर्छ, त्यो पूजाको चाहिँ यहाँ भिड हुन्छ, तर हामीले यहाँ चाहिँ एकदम नेम लिस्ट चाहिँ राखेका छौँ होइन, नामहरू चाहिँ लिस्टहरू बनाएको छौँ।
उम्, उम्,
किन भन्दा पूजामा चाहिँ अब हामीले धेरै पूजा गर्न सक्दैन होइन।
उम्,
पूजा भनेको धेरै थरथरीको पूजा हुन्छ, कुनै समय लाग्ने पूजा हुन्छ, कुनै समय नलाग्ने पूजा हुन्छ, त्यही कारणले मात्रै हो। तर हामीले कसैलाई त्यस्तो पैसा लिएर ठगेर तोक्ने भन्ने छैन, उहाँको स्वइच्छाले हाल्नुहुन्छ भने ओके छ।
यो चाहिँ एज अ भेटीको रूपमा भगवान्लाई हामी मन्दिर जाँदा पनि त भेटी चढाउँछ नि होइन, त्यही रूपमा चाहिँ
भेटीको त्यही यसको मन्त्र छ, बिना मन्त्रमा हामीले बोल्दैन।
उम्,
मैले ज्ञान पाएको छु,
उम्,
यो मन्त्र तन्त्र कति ज्ञान छ, यो ज्ञान जो स्वयं जो मान्छेले मसँग भेट्नुहुन्छ उहाँले मात्रै विश्वास गर्नुहुन्छ कि।
उम्,
सामाजिक सञ्जालमा हामीले बोलेर हुँदैन, स्वयं अगाडि आएर यो साक्पा मेमेसँग तान्त्रिक कति छ, शक्ति के छ, के छ, कस्तो कहाँबाट आयो भन्ने सबै थाहा हुन्छ नि होइन।
उम्,
त्यही भएर म के भन्छु भने डिप्रेसन भनेको के, 4 किसिमको डिप्रेसन हुन्छ। 4 किसिममा 3 किसिमको डिप्रेसन मैले गर्न सकिन्छ, एक किसिमको मात्रै हामीले सकिँदैन। त्यो भनेको चाहिँ एउटा रोगै हो होइन, एउटा मान्छेले लगाएको रोग, मान्छेले पनि डिप्रेसनमा रोग हुन्छ नि, एउटा चिन्तित, एउटा घर व्यवसाय, एउटा आफ्नो केही नभएको कारणले चिन्तित भएर चाहिँ एउटा टेन्सन हुन्छ नि, बल्ल उहाँको दिमागै घुम्छ कि त्यो दिमाग घुमेपछि के मन, यो सेम भन्छ, मन तुलबुल हुने, कन्ट्रोल नहुने, अनि दिमागले काम नगर्ने, त्यस्तोहरू चाहिँ एकदम मैले उपचार गर्न सकिन्छ।
उम्, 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 उम्,
कामले छोप्ने, जे पाइ त्यही बोल्छ नि, कुनै कामेर जे पाइ त्यही बोल्ने, जे पिटी बोल्ने, आफ्नो परिवार नचिन्ने हुन्छ नि, हो त्यो पनि म ठिक पार्न सक्छु।
अँ, उम्,
डिप्रेसन, त्यो पनि डिप्रेसन भन्छ नि, एउटा चाहिँ मानसिक तनाव भनेर एउटा सुधार केन्द्रमा राख्छ नि मान्छेहरूले, त्यो किन एउटा त्यो भयो।
उम्, हजुर हजुर,
अनि यो जहाँ रक्सी चुरोट बेडी खाने यो कुलतमा फसेको डिप्रेसन हुन्छ एउटा, त्यो पनि सक्छु म, तर मैले भनेको मान्नुपर्छ र स्वयं मान्छे आउनुपर्छ अगाडि, त्यो पनि छ हामीसँग।
अँ, अँ,
तर धेरैजनाको निको भएको छ, राम्रो भएको छ। डिप्रेसन त मैले त म ध्यानमा जानुभन्दा अगाडि मैले 4जना स्वयंको गरेको, म प्लेनमा चढेर पनि गएको कि उपचार गर्नु।
त्यस्तै डिप्रेसन रोगीहरूको उपचार गर्नु।
अहिले राम्रो छ उहाँ चाहिँ, एकचोटि पूजा गरेपछि निको भइहाल्छ।
उम्,
त्यस्तो हाम्रो दोहोऱ्याइ तेह्राइ 3 पटक 4 पटक गर्नुपर्छ भन्ने छैन। हाम्रोमा स्वयं आयो, एकचोटि आयो, अर्को पटक पूजा गऱ्यो, बस
निको भयो।
हुन्छ भने हुन्छ, हुँदैन हुँदैन, त्यतिखेरै भन्छु म।
ए
हुनेको देखिहाल्छ, नहुनेको त्यो पनि देखिहाल्छ, त्यो पनि देखिहाल्छ।
अँ, देख्यो, त्यो पनि देखिहालिन्छ होइन।
अनि अब हामीले सक्छ नै भने जबरजस्ती गर्ने भने छैन हामी, किनभने हामी सक्नेले सक्ने भन्ने हो, नसक्ने नसक्ने भन्ने हो।
उम्,
विश्वास गर्नेले आउनुहुन्छ, विश्वास नगर्ने अब आफ्नो आफ्नो ठाउँमा।
उम्,
केही नलागिकन आउँदा हुन्छ, खाली हात।
हुन्छ नि त्यो अब टिपन।
हाम्रोमा त्यस्तो केही चाहिँदैन, नाम चाहिन्छ।
उम्,
नागरिकताको, ठुलो मान्छे नागरिकताको नाम, सानो बालबच्चाको नाम, नौरानको नाम, या स्कुलमा नाम के छ त्यही नाम चाहिन्छ, अनि थर चाहिन्छ होइन, नाम थर है।
उम्, उम्,
त्यो भेटीमा त्यो भेटी अब स्वेच्छाले राखिदिए भइहाल्यो होइन।
उम्,
त्यो हामीले त्यो के अरे चामल बोकेर आउने त्यो चाहिँ पर्दैन, त्यो चामलबाट हेर्ने होइन, हामीले नामबाट हेर्ने हो।
अँ,
नामबाट हेर्ने बित्तिकै म सबै भनिदिन्छु। अहिले हामीले छैन, विदेशबाट मलाई नि धेरैले फोन गर्नुभएको छ, पूजा पनि गर्ने क्युमा नि छ अहिले 3-4 जनाको छ।
उम्,
उनीहरू चाहिँ हामीले अनलाइनबाट भिडियोबाट पूजा गरेर आएको छौँ होइन।
उम्,
अनि उनीहरूले चाहिँ भन्नुहुन्थ्यो मलाई क्युआर पठाइदिनु भन्नुभएको थियो, अनि मैले चाहिँ क्युआर दिएको छैन।
उम्,
किनकि अब यस्तो यो क्युआरमा हालेर गर्नुभन्दा बरु मैले भन्छु कि म तपाईँको उपचार गरिदिन्छु, पूजा गरिदिन्छु, राम्रो भइसकेपछि बरु हेरिदिनु चाहिँ मैले भनेको छ अहिलेसम्म।
उम्, अँ,
तर हामीले यसको लागि समय यहीँ भएको स्वदेशमै हुनेलाई चाहिँ हामीले समय दिन सकेका छैन होइन।
अँ,
विदेशको लागि चाहिँ कसरी समय मिलाउने भन्ने चाहिँ मैले त्यसको रुट बनाउँदैछु। अब त्यो एक दुई हप्तापछि म बिस्तारै बनाउँदैछु।
ए बिस्तारै। उम्,
अनि विदेशको लागि पनि मैले रुट चाहिँ कसरी बनाउँदैछु भने अनलाइनबाट भिडियो कलबाट चाहिँ उपचार गरेर निको हुने पनि छ, धेरै छ।
उम्,
तर अलिकता हामीले समय दिन सकेका छैन, कुन बार दिने विदेशको लागि भन्ने मात्रै हो कि बारको कुरो भयो कि समय चाहिँ त्यसरी मिलाउन छौँ।
ए
नभए त भिड छ अहिले हामीलाई विदेशबाट धेरै, अनलाइनबाट पूजा गर्नु पऱ्यो, गुरु फलाना गुरुमा गरेको यस्तो यस्तो भन्छ यस्तो भन्छ भन्ने कुरो धेरै आएको छ होइन।
उम्,
तर म के भन्छु भने फलाना फलाना गुरुको नभन्नुहोस् होइन, त्यो पहिला पो गयो, पहिला कुरा छोडिदिनु।
उम्,
अब अहिले मेरोमा टच भएपछि मेरोमाबाट गरिदिनु, एकचोटि हेर्नुहोस् भन्छु कि म चाहिँ त्यो भन्छु, टेस्ट गर्नुहोस् एकचोटि।
उम्,
साक्पा मेमेको चाहिँ के रहेछ, साक्पा मेमेले गर्दा चाहिँ राम्रो हुने कि नहुने, बन्छ कि काम बन्ने छ कि काम बन्छ कि नबन्ने होइन, त्यो सबै बुझ्नुहोस्, हेर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् भन्छु कि म चाहिँ। अरूले लगाएछ भने त्यसलाई कटाउन सकिँदैन।
उम्,
अरूले नराम्रो मन्त्र लाएर कटाएको टुना मुना लगाएको छैन, त्यो कटाउनु चाहिँ मैले सकिन्छ
त्यो मोह।
मैले।
उम्,
त्यो मोहनी लगाउनु चाहिँ मैले सकिन्छ, मोहनी लगाउने म पर्दैन। त्यो मान्छेले मोहनी लगाएर मिलाउने भन्छ नि, त्यसमा म पर्दैन, त्यो पाप हो।
ए अँ,
मानौ अहिले मानौ मान्छेको त्यो मानौ त्यो अरू मानौ एउटा केटाले अरू केटी मन पऱ्यो नि, मन पऱ्यो मोहनी लगाएर बिहे गर्ने भन्छ नि, त्यो गलत पाप हो, महापाप हो।
त्यो मोह। अँ,
त्यो मोहनी लाउने भनेको पाप हो, त्यो पापमा गरिन्छ, म गर्दिनँ त्यो, मेरो लागि त्यो पाप हो। मोहनी लाउनु भनेको पाप हो, वीर मसान जगाउनु भनेको पाप हो।
ए
म चाहिँ मजाले सक्छु, कसैले नसकेको चिज म हटाउन सक्छु। त्यो मोहनी फेरि मोहनी लगाएपछि के हुँदो रहेछ, मोहनी लगाएपछि त बिग्रिन्छ रहेछ कि त्यो मान्छे दिमाग डिप्रेसनमा जाने भने त्यो एउटा मोहनीको कारण पनि हो, मान्छे बौलिने कारण भनेको त्यो मोहनी कारण पनि हो।
ए
त्यही भएर मोहनी लगाउनु भनेको महापाप हो गनिन्छ,
त्यो चाहिँ हुँदैन।
त्यो चाहिँ हुँदैन। बरु हटाउन सकिन्छ, मैले उपचार गर्न सकिन्छ।
उम्,
अनि अरू कसैले टुनामुना लगायो, टुनामुना लगाएको बिग्रियो नि, अब त्यसलाई मैले सुधार चाहिँ हुँदैन, पापमा गनिन्छ।
उम्,
मैले भनिहालेँ नि, म पाप कर्ममा छैन कि, म धर्म गर्ने।
त्यो चाहिँ अँ,
अझ मलाई साक्पा मेमेले अझ चिनेको पछि धेरै चिन्छ।
अहिले।
अझ म के हुन्छ भने सबैजनालाई आफ्नो विश्वास हो, विश्वास गरे आउनेले म सेवा दिन्छु, जबरजस्ती मेरोमै आउनु भनेर म विज्ञापन गर्दिनँ।
उम्, उम्,
मलाई यो फलाना मेरो यस्तो छ यस्तो छ भनेर म भन्दिनँ होइन। उहाँको मनबाट नै आउनुहुन्छ भने welcome छ मेरोमा। तर म के भन्छु भने मेरोमा आउने जो अब जिन्दहरू हुन्छ नि, जो बिरामीहरू हुन्छ, एकचोटि आउनुहोस्।
उम्,
तपाईँ कतै काहीँ लामा झाँक्री काहीँ हस्पिटल गएर हराएन, निको भएन होइन, केही भएन भने एकचोटि मलाई चाहिँ भेट्दा हुन्छ।
उम्,
त्यसको त्यसलाई कसरी सुधार्ने, त्यसलाई के गर्ने, के गर्दा के हुन्छ भन्ने मसँग धेरै चिजहरू मन्त्रहरू छ।
जस
यहाँ आएर मैले सेवा दिन्छु, म उहाँलाई पोख्छु, उपचार गर्छु।
त्यो पनि।